Welcome back to my YouTube channel. अन्त म चाहिँ यहाँ कुर्ता आइरन गर्दैछु। यो चाहिँ मेरो कुर्ता होइन है, यो चाहिँ हो सीताबाको कुर्ता। यहाँ आइरन गरिदिनु भनेर लेखिदिनु भएको थियो नि त कि, किनभने आज हामी जाँदैछौँ पूजा घुम्नुको लागि। घरमा कति बस्नु है, यति बेसी गर्मी छ, यति बेसी गर्मी छ, पाकेर मर्नु आँटिसकेँ। त्यही कारणले गर्दाखेरि चाहिँ हामी अहिले साँझको बेलामा कति 5 बजीतिर चाहिँ हामीले सोचेको कि म चाहिँ आमा पार्टी, योपालि चाहिँ आमा ग्रुपलाई चाहिँ म दुर्गा पूजा घुमाउनु लानु आँटेको छु। त्यही भएर सीतामाले आइरन गरिदिनु भनेर लिएर आइदिनु भएको थियो नि त कि। अहिले बडीलाई चाहिँ थाहा छैन है, किनभने अचानक प्लान भएन। अन्त बडी चाहिँ लन्च गरेर चाहिँ उता घुम्नु गइरहनु भएको छ। छतबाट पनि हेरेँ नि त कि देखिनँ म। अब एकछिनमा घुमेर आउनुहुन्छ, अनि त्यतिखेर चाहिँ म आमा बडीलाई भन्छु कि फटाफट रेडी हुनु, हामी जाँदैछौँ दुर्गा पूजा घुम्नुको लागि भनेर। आमालाई चाहिँ याद छ, सीतामालाई पनि याद छ हो, बडीलाई मात्रै याद छैन, किनभने बडीलाई भन्ने मौका पाएको छुइनँ। बडी अहिले डुली डुलाइ गर्नुहुँदैछ, आएपछि चाहिँ म भन्छु। यो म चाहिँ यो भेस्ट लगाउनु आँटेको छु, टी सर्ट, यो टी सर्ट र यो हामी नि अब सबै सोचेँ।
कोही लिएर आयो लुगा?
सीतामाले भर्खर लिएर आउनुभएको आइरन गरिदिन्छु।
जान्दैन नि त।
सीतामा ल, सीतामाले चाहिँ भन्नु पनि भन्दैन नि, आइरन गर्नु ट्याक्कै जान्दैन नि फेरि नि। पहिलापट्टि गएको त पनि गर्थ्यो आमा। हो त, यो पसिना हो कि मुख धोएको हो?
मुख धोएको फुल बोडेर आएको त्यसरी।
हो कि साँच्चीमै?
अँ साँच्ची त अन्त देख्यो नि सिप फुल धोएर फुल बोडेर त्यता झार ल्याएँ नि।
नेल पेन्ट लगायो भन्नु फेरि आमालाई कहीँ जानु भन्नु थियो अघिदेखिको।
होइन किन घरमा जस्तो सुकै बस्यो भने हिँड्दा चाहिँ अब ठिकैको हिँडेछ है भने चाहिँ भन्नु पऱ्यो नि त हौ।
देखिहाल्नु भयो होला, मैले भनेको मात्रै थिएँ। हो, स्टार्ट पनि भइहाल्यो बेडमा बसी बसी।
म त हिँड्ने बेलामा त अलिकति सफा सुथरा भएर हिँड्नु मन लाग्छ नि त हौ। लानुको बेलामा कहाँ हिँड्ने बेलामा हिँड्नु।
लगाउँदिनँ कहाँ लगाउनु भन्दै थियो। म त एकछिन बाहिर गएको त लगाउनु थालिहालेछ, भित्र फ्यान खोलेर बसेर लगाउनु लगाउनु। आमा जानुहुँदैछ अब बडीलाई खोज्नुको लागि, किनभने म गएको मैले पनि भेटिनँ कि आमाले पत्ता लगाइकन आउनुहुन्छ गाउँमा। छिटो छिटो ल, के बेसी गरम हो, म त पग्लिउन आँटिसक्यो त।
तँ मात्रै पक्रियो, म झन् बेसी पक्रियो।
भगवान्, छ्याप छ्याप भइसक्यो अनुहार पनि। आमाहरूको लागि मात्रै म गइदिएँ, नभए चाहिँ म जानु सक्दिनँ थिएँ, किनभने यस्तो बेसी मेरो हालत पत्ला भइरहेको छ कि अलिकति पनि कम्ती भएको छैन, यस्तो बेसी चाहिँ मलाई तकलिफ भइरहेको छ यहाँ होइन।
अलिकति पनि कम्ती भएन।
डढेर म कालो भएको आम्बो। आमा हेर्नु, यहाँसम्म अर्कै कलर छ, यहाँ अर्कै कलर छ।
डढेर
यहाँसम्म चाहिँ म डढेको, यो चाहिँ हो मेरो असलीवाला। आमा र सीतामाको अनुहार हेर्नु न, गरमले आयो। अँ ठिकै भएछ सीतामा, यसमा चुन्नी चाहिँदैन, किन चुन्नी ओढ्नु? कुर्ती र उयो जस्तो देखिरहेछ, सुरुवाल जस्तो है।
जाडोमा राम्रो हुन्छ नि।
जाडोमा चाहिँ राम्रो शीतल हुन्छ। ल तयार छ, शीतल भयो अब चाहिँ। थाहा छैन हात्ती आउँछ भनेर, देखेको त छैन होला हात्ती।
हात्ती त ठिकै तयारी भएर आएको थियो नि। यति बेला उसको हिसाबले त हामी त फर्किनु पर्दैन आँटेको हुनु
ए ठिकै छ त, के काम छ र,
अलि नै के को त घुम्नु गएको मान्छे मजाले।
अत्तालिनु हुँदैन हौ है। सीतामै अत्तालिएको छैन, तपाईँकै अत्तालिएको?
जिन्दगीभरि कता अतालिँदै गर्नु।
हात्तीले चेप्टायो भने प्रियाले पैसा पाउँछ,
त्यो पनि जुरेको हुनुपर्छ। पैसा पाउँदैन, हात्तीलाई चेप्टाउँदैन, आरामले जानुपर्छ फेरि।
पैसा पाउँछ।
त्यो त चेप्टा पनि चेप्टा 4 लाख 4 लाख 4 लाख 12 लाख पो हुन्छ अब
प्रिया त मजा हुन्छ त अन्त 12 लाख पाएर प्रियाले त अन्त ला। अनि सरकारी नोकरी पनि त हो होइन।
सीताको 4 लाख, सीताको 4 लाख।
सरकारी नोकरी पनि भएछ।
अन्त हाम्रो बहिनीलाई त गदगदी नि त्यस्तो भने त।
भयो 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 भयो।
ओ आगे हिँड्नु आगे, फोटो खिच्नु हतार भएको होइन फेरि। जानु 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 जानु। आज एकदम खाली रहेछ के, अस्ति घुमिसक्यो होला मान्छेहरू, त्यही भएर खाली भइरहेको छ जेन्ट्सहरू है।
बन्दुकहरू आएछ हौ नानीहरूको लागि, नानीहरूलाई भुलाउने बन्दुकहरू पनि आइसक्यो है। अब बन्दुकहरू पनि आइसक्यो दसैँको लागि। कस्तो खाली आमा, तर ठिकै छ हौ, भिडमा पनि हिँड्नु सकिँदैन नि त। के अरे बडी?
कत्तिकै के मजाले बनाएको हेर्न।
लु भयो भयो, फोटो सेसन खतम भयो दिदी बहिनीको। अब जाउँ
मार्केटभित्र बसौँ न। पुच्का खाने।
खान्न तपाईँ खाने, मेरो त घाँटी दुखिरहेछ। पुच्का खाने? बडीले पनि नखाने अरे। खानु न त, एक्टिङ फेरि। उहाँ पनि पाउँछ, उहाँ भित्र जाउँ, भित्र।
भित्र झुल्कैन।
मार्केट पनि खाली नै छ हौ, हिजो नै सबै सपिङ गरिसक्यो होला। अन्त के त खाली है। बडी कानको हेर्नु,
हेर्दैन तैँले नि।
कुन चाहिँ वाला लगाउँछ तपाईँ?
टप टप हलुङवाला किन्दे, हलुङवाला कान फिटिङमा
हलुङवाला? हलुङवाला हल्कावाला?
त्यही त टप होला त, हल्का हुन्छ त।
खै यस्तोमा
होइन, अर्को सेतो होला टप होला।
खै यतै छ होला त्यो त, यहाँ छैन त।
त्यही त हल्का हुन्छ।
यस्तो
गरम छ कि छैन हेर त?
यतिको त के गरौँ छैन है,
हल्कै छ त हौ, हेर्नु त।
हल्का छ त हेर्नु त, हुन्छ गरौँ छ अरे फेरि। नभए त यस्तो पो राम्रो छ त हौ, यस्तो पो राम्रो छ त हौ नि आमा।
सेतो मात्रै होइन।
हेर्दैन त कुन चाहिँ।
ए यस्तो
तैँले लगाइहेर्नु। खै चप्पल छ प्याज?
छैन पेज,
त्यस त निक्लिहाल्छ है।
कहाँबाट निक्लिन्छ हौ प्याज?
पेजै लगाएको छैन के, कसरी पेज निस्किन्छ?
प्याज लगाएको छ कहाँबाट निक्लिन्छ?
होइन हौ, ठुलो ठुलो छ नि त।
हुँदैन। यो त कत्रो छ त।
रोज नकिन्दे नकिन्दे,
किन?
यहाँबाट फुट्टै निक्लिन्छ। के अरे लाबरको लगायो भने मात्रै हुन्छ।
अन्त लाबरको त लगाउनु त भयो।
अनि यसको त पेज लाबड कता दिन्छ त, लाबडमा यो घुसार्दा भइहाल्यो त।
लाबरको छैन, यहाँ छैन होला कि।
अनि त्यो कालो केसँग लगाउँछ तपाईँ सेतो?
लाबरकोमा
पेज छ खै कस्तो छ पेज? अँ कालो खालके होइन।
होला हौ। मन पर्यो?
सो यो वाला खालके चाहिँ मैले लिँदै, राम्रो छ र कलर राम्रो देख्छ, उज्यालो देख्छ क्या कानमा।
ठिकै छ।
के भन्छ, खोइ होला प्याज छ है? कस्तो प्याज रहेछ खोइ?
हेर्नु त।
तर अर्को
अँ ठिकै भयो बढी लगाउनु मन छ भने
ए अँ
आन्टी।
लगाइहाल्नु। इधर पस्यो, लु छोड्नु, त्यसमा अर्को पनि लगाउनु। पसिना हेर न।
साइज चाहिँ नाप्नुहोस् न पहिला।
ठुलो ठिकै ठुलो भएन अलिकति
ठिकै भयो, हिँड्दा खोलिन्छ।
राम्रो छ, खानुहोस् न
राम्रो रहेछ यो।
बढी एउटा चाख्नु, खानु न।
कालो होला।
लैजाउनु
कति लानु?
मिस्टी चट्टा। लु यहाँबाट समोसा पनि बोक्यो मैले, यहाँ डोसा र मिस्टी। आमा ल ल गाडीमा खाने, गाडीमा भुँडी फेरि भुँडी ढुस्छ होला नि फेरि के के लागेर। खिचडी नखाइ नहुने, खिचडी थाप्नु हुँदैछ सीता आमाले। सबै दोकान बन्द भइसकेछ यहाँ। बडी क्या सोच में डुबे हो, क्या सोच में डुबे हो?
के छ के छ?
सोचमा डुबे, सोचमा डुबे जस्तो यस्तो गरेर गरिरहेछ नि।
त्यसरी यता घुमेर घुमेर गल्यो होला नि।
गल्यो गल्यो,
गलेन?
मजा आयो।
अझै घुमाउनु पर्ने रहेछ होला।
कति भएको थियो नि त पूजा नघुमेको है। अन्त यहाँ चाहिँ छ खिचडी प्रसाद हौ, उहाँ नक्सलबाट लिएर आएको होइन।
खिचडी।
अन्त यहाँ चाहिँ छ समोसा, डोसा सबै यहीँ बोकेर आएको, किनभने उहाँ कसले पनि नखाने, घरमै आरामले बसेर खाने अरे नि त।
वा
त्यही कारणले गर्दाखेरि एकछिन सीतामा पनि आउनुहुन्छ, त्यहाँपछि चाहिँ हामी सबै बसेर खाने। के मेरो बच्चा, म खाना दिन्छु बच्चालाई पनि।
दिइहाल्छ पहिला।
टाइम त ठिकै त हो आमा, 7:10 हुँदैछ होइन, यतिखेर नै खान्छ नि त बच्चाले। ऊ नगर त्यो डस्टबिन।
दिँदैछ यस्तो मैला धैला।
बच्चा दिलका सच्चा हो मेरो बच्चा। त्यो सबैलाई अब अलि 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 बाँड्नु। म बच्चालाई बनाइदिइहाल्छु ल खाना।
तिनजनाले त खाइन सुरु हुन्थ्यो।
खाइ सक्दैन त्यो, ठिकै छ यतिको आमा। डोसा पनि छ नि त।
सीतामाले चाहिँ भर्खर सिङ्गाडा बाँडेर बस्नुभएको।
सबैलाई एकैबाट।
सबलाई सबलाई राम्रो।
चाहिँ छ राइस, इस्कुस, गाजर सबै मिक्स गरेर चाहिँ मैले यहाँ बनाइदिइराखेको छु।
यस्तो भइसकिसकेछ डोसा त, अब खाने हो।
तँ खान्छ?
अलिकति सबैको लागि दिनुहुँदैछ आमाले।
यो कोकोनट चटनी मात्रै खान्छु, किनभने मेरो घाँटी दुखिरहेछ।
सीतामाले पहिला भन्नुहुँदै थियो नि त खाँदिनँ भनेर।
मन पराउँदैन नि त आमा, मन पराउँदैन है डोसा। गडम गुडुम सबै एकैचोटि मिक्स भात समोसा। यो यहाँ पनि छ, यो के हो, यो पनि झोल, यो के हो झोल हो यो एउटा सिङ्गडाको हो, सिङ्गडा पनि दिएको थियो
होइन, त्यो डोसाको झोल होला।
डोसाको झोल। मलाई मन पर्दैन, घाँटी दुखिरहेछ नि त, त्यही भएर म खान्न। बिचरा मेरो कालुले मात्रै खाँदैन है, किनभने कालु डाइटिङमा छ कि, त्यही भएर
खान्छु।
खान्छस्।
अब चाहिँ खाने हो सबैजना बसेर।
फ्यान खोल्नु। उहाँको जस्तो हुँदैन हौ आमा, सिलगढी जस्तो
राम्रो